आज यो सार्वजनिक गरेको एप्सले व्यक्तिहरू पहिचान गर्न, पहिचान गरेका व्यक्तिहरूको नजिकमा रहेको अस्पतालबाट सुविधा लिन, सम्बन्धित व्यक्तिहरूले आफैले पनि आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिन र राज्यको अभियानमा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा सञ्चालित भएको अभियानमा सामेल हुने कुरा सँगसँगै भोलि हामीले योबाट के आशा गरेका छौँ भने यहाँ व्यक्तिहरूले विवरण बुझाउने, त्यसलाई हामीले फलोअप गर्ने र सम्भावित व्यक्ति यहाँ छ, उसलाई सम्बन्धित अस्पतालमा ल्याएर उपचार गरिएन भने सङ्क्रमणको बिउ चाहिँ जीवित रहन सक्छ, त्यसले गर्दा त्यसलाई तुरुन्तै उपचारमा ल्याउनुपर्छ भन्ने सूचनासम्मको पहुँचमा यसलाई पुर्याउने गरी नै हामीले यो एप्सलाई सार्वजनिक गरेका छौँ।